एमालेसँगको दुश्मनीपूर्ण रस्साकस्सीबीच बालेन शाहले मिठो सौहार्दता देखाएका छन्। रासोपाका वरिष्ठ नेता समेत रहेका शाहले चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रमका क्रममा एमालेको झापा दमक 3 मा रहेको पार्टी कार्यालयमै पुगेर आफ्ना लागि भोट मागेका छन्। उनले त्यहाँ रहेका एमाले नेता कार्यकर्तासँग हात मिलाउँदै भोट मागेर फर्किएका हुन्। बालेन शाह एमाले कार्यालय पुगेपछि समर्थकले हुटिङ गरेका थिए। आजै दमक पुगेका बालेनले आफ्नो निर्वाचन क्षेत्र झापा 5 का विभिन्न स्थानको टोल तथा चोक बजारमा छलफल गरिरहेका छन्। चुनावको मुखमा पूर्व राजा ज्ञानेन्द्र शाहले काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भएका छन्। राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेको राप्रपाको आडमा पूर्व राजा शाहले शक्ति प्रदर्शन गर्ने भएका हुन्। अघिल्लो वर्ष पनि शाहको गोप्य आह्वानमा फागुन 25 गते पोखराबाट काठमाडौँमा फर्किँदा हजारौं मानिस सहभागी भएर भव्य स्वागत गरेका थिए। अहिले पनि शाहलाई आगामी फागुन 1 गते झापाबाट काठमाडौँ फर्किँदा भव्य स्वागत गर्ने भन्दै राप्रपाले सहभागी हुन आह्वान गरेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले चुनाव प्रचार प्रसारको क्रममा कुनै पनि राजनीतिक दलका उम्मेद्वार र स्वतन्त्र व्यक्तिहरू कसैलाई पनि गाली नगर्न निर्देशन दिएका छन्। थापाले निर्वाचनको मैदान दुश्मनीको अखडा नभएको बताउँदै विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञको रूपमा लिएर राजनीतिक व्यवहार गर्न निर्देशन दिएका हुन्। कांग्रेसले आइतबार बिहान कार्य सम्पादन समितिको भर्चुअल बैठकबाट निर्वाचन परिचालन निर्देशिका 2082 पारित गर्दै प्रचार प्रसारका क्रममा कसैलाई पनि गाली नगर्ने उल्लेख गरेको छ।
बिहे भोज खाँदा बेहुला बेहुलीसहित 150 जना बिरामी परेका छन्। खोटाङको जन्तेढुङ्गा गाउँपालिका 6 दिप्लुङमा विवाह भोजमा राखिएको परिकारमा फुड पोइजन हुँदा जन्ती र भोज खाने सबैजना बिरामी परेका हुन्। माघ 21 गते विवाह भोज खाएका स्थानीय माघ 22 गते बेलुकादेखि बिरामी पर्न थालेका थिए। अहिले बिरामीको संख्या बढेर 150 नाघेको गाउँपालिकाका उपाध्यक्ष खेम खड्काले बताएका छन्। भोज खाएको करिब 12 घण्टापछि सुरुमा ज्वरो आउने, काम्ने र झाडापखाला लाग्ने समस्या देखिएको थियो।
मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। निर्वाचन बिथोल्न सक्रिय भएको आरोपमा प्रसाईलाई गत शुक्रबार काठमाडौँको चालना खेलबाट पक्राउ गरिएको थियो। प्रसाईका विभिन्न उग्र अभिव्यक्ति तथा गतिविधिका कारण पछिल्लो समय विवादमा रहँदै आएका छन्। यसपालि पनि अनुसन्धानको प्रक्रिया जारी राख्दै हाजिर जमानीमा रिहा गरिएको प्रहरी स्रोतले जनाएको छ।
आफूलाई वैकल्पिक राजनीतिक शक्तिको हुङ्कार दिँदै हिँडेको रवि लामिछानेको पार्टी बालेन पथमा हिँड्ने भएको छ। जनतासँग भोट माग्न गएका आफ्ना उम्मेद्वारलाई मतदाताले एजेन्डा के हो भनेर र्याखर्याख्ती पार्न थालेपछि बालेनको महानगर प्रमुख हुँदाको एजेन्डा लिएर बालेन पथमा हिँड्न लागेको। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि रासोपाको घोषणापत्र लेखनको जिम्मेवारी समेत पाएका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बालेनले महानगर रहँदा डेलिभरी र सदाचारको विषयमा उदाहरणीय काम गरेको भन्दै घोषणापत्रमा त्यसलाई नै राष्ट्रिय स्वरूप दिने बताएका छन्। रवि लामिछानेसँगै नखु कारागारबाट भागेका भगौडा कैदीले बालेनको घर चोरीको खुलासा भएको छ। बालेनको घरमा चोरी गर्ने गिरोहलाई पक्राउ गरी अनुसन्धान गर्दा नखुबाट भागेको कैदी रहेको खुलासा भएको। जेनजी आन्दोलनका क्रममा ललितपुरको नखु कारागारबाट फरार भई उपत्यकामा श्रृङ्खलाबद्ध चोरी मचाइरहेका मुख्य योजनाकार सहित 3 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले नियन्त्रणमा लिएको। पक्राउ पर्ने मुख्य अभियुक्त नखु कारागारबाट फरार रहेका 42 वर्षीय मनिष राजवाहक रहेका छन्।
कसलाई मतदान गर्नुहुन्छ भनेर मतदाताको गोप्यता भङ्ग गर्ने सामाजिक सञ्जाल प्रयोगकर्ता र अनलाइन सञ्चार माध्यमलाई निर्वाचन आयोगले कारवाही गर्ने भएको छ। उम्मेद्वारको फोटो प्रयोग गरी अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदातासँग कसलाई मत दिनुहुन्छ भनेर मतदाताको गोपनीयता भङ्ग गरेको पाइएपछि जिल्ला निर्वाचन कार्यालय काठमाडौँले कारवाही गर्ने भएको हो। निर्वाचन आचार संहिता 2082 को दफा 4 बमोजिम आचार संहिता उल्लङ्घनको कार्य गरेको पाइएकाले त्यस्ता कार्यहरू नगर्न अनुरोध गर्दै त्यस्ता कार्य नरोकिए प्रचलित कानुन बमोजिम कारवाहीको प्रक्रिया अघि बढाइने आयोगले जनाएको छ। परिवार भेट्न अस्ट्रेलियाको पर्थ गएकी एक नेपाली महिलाको मृत्यु भएको छ। शुक्रबार राति सुतिरहेको अवस्थामा कार घरभित्र पसेर ठोकिँदा 53 वर्षीय विष्णु कुमारी गुरुङको ज्यान गएको हो। प्रहरीका अनुसार एक 36 वर्षीय केउडेल निवासी चालकले चलाएको कार अचानक नियन्त्रण गुमाएर घरभित्र पसेको थियो। दुर्घटनापछि उनलाई पक्राउ गरी मानव वधको आरोप लगाइएको छ र अदालतले जमानत अस्वीकार गरेको छ।